नेपाल सरकारले बजेटमा झन्डै 942 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ आउने वर्षमा। भनेपछि त्यो सम्पूर्ण नेपाली निजी क्षेत्रको हो। त्यो निजी क्षेत्रको प्रोजेक्ट चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनमा छ। थुप्रै मान्छेहरूले चाहिँ धितोपत्र बोर्डबाट आइपिओमा गइसकेपछि पैसा उठाएर प्रोजेक्ट बनाउँछु भनेर अगाडि बढिरहेका छन् र त्यो समयमा नआइदिएको कारणले गर्दा बन्न नसक्ने हुन्छ। जलविद्युत र अरू इन्डस्ट्री फरक खालका हुन्छन्। जलविद्युत भनेको चाहिँ हामी कन्स्ट्रक्सनमा जाँदा जाँदै पैसा चाहिने भएकोले र अर्को कुरा चाहिँ हामीले 10% सेयर चाहिँ लोकललाई दिनै पर्छ भन्ने खालको एउटा ऐनमा व्यवस्था भएको कारणले गर्दाखेरि हामी कन्स्ट्रक्सन 50% सकिसकेपछि आइपिओको प्रोसेसमा जान्छौँ। यदि बत्ती बलिसकेपछि जाने भन्यो भने त हामीले बत्ती बलिसकेपछि पैसा नचाहिने पनि सक्छ नि, एउटा कुरा। अर्को कुरा हामी प्रिमियममा बेच्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले नेट भ्यालुमा सेयर दिने भएको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ र ठुल्ठुला प्रोजेक्टहरू बनाउनको लागि आफ्नै मात्र पुँजीले नपुग्ने र लोकललाई पनि समावेश गर्नै पर्ने कानुनी व्यवस्था भएको हुनाले गर्दाखेरि त्यो कुरा बत्ती बलिसकेपछि भन्ने कुरा चाहिँ लागु हुँदैन। यदि भोलिका दिनमा सरकारले होइन बत्ती बलेपछि मात्रै जाने भन्ने खालको नीति ल्यायो भने भोलि नजान पाउने पनि नीति लिएर आउनुपर्छ। कोही कसैले म आइपिओमा जान्न भन्न पनि सक्छन्। हालको व्यवस्था अहिले जे छ त्यसैलाई नै टेकेर चाहिँ आइपिओमा भएका प्रोसेसलाई चाहिँ अगाडि बढाइदिएको खण्डमा चाहिँ अझ सहज हुन्थ्यो। नत्र भने धेरै प्रोजेक्टहरू चाहिँ पुँजीको अभावले गर्दाखेरि चाहिँ काम भइरहेका प्रोजेक्टहरू चाहिँ रोकिन थालिसकेका छन् र भोलि समयमा नबनेको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ लागत धेरै बढ्न सक्ने खालको छ। र आजकै दिनमा हेर्दाखेरि थुप्रै प्रोजेक्टले चाहिँ त्यो आइपिओ बराबरको पैसा जुन छ त्यसको बापतमा लोन ल्याएका छन् सबैले, धेरैले। त्यो लोन अब आइपिओ आउँदैन है तिमीहरूको भनेर ब्याङ्कले लोन तिर भन्न थालिसकेको छ कतिपयको। र अर्को कुरा चाहिँ त्यो ब्याज चाहिँ त्यहाँबाट तिर्छु भन्ने खालको एकाउन्टिङ गरे हुँदैन। त्यसमा त्यो ब्याज तिर्दै जाँदाखेरि कतिपय प्रोजेक्टहरू चाहिँ नेटवर्थ नेगेटिभ हुन थालिसकेको छ। त्यसैले गर्दाखेरि यसलाई छिटो छरितो प्रोसेसमा ल्याइदियो भने चाहिँ साँच्चै नै यो धितोपत्रको मात्रै होइन, समस्त नेपालको ऊर्जा क्षेत्रकै नै यो विकासलाई अगाडि बढ्छ भन्ने मलाई लाग्छ। धेरै लामोदेखि पेन्डिङ भइसकेको छ, त्यसैलाई अगाडि चाँडोभन्दा चाँडो चाहिँ यसलाई सकिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरिरहेको, तथापि अब अध्ययन गर्दैछु भनेर अब समयमा भइरहेको छैन। केही एक दुई चारवटा प्रोजेक्टहरूको आउन थालेको जस्तो पनि देखिन्छ र त्यति मात्रैले पुग्दैन र यसलाई चाहिँ अलिक चाँडै गरिदिनुपर्छ भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ अब नेटवर्कको कारणले गर्दाखेरि कतिपय प्रोजेक्टहरूलाई लिस्टबाट आउट गरिदिएको छ र वास्तवमा त्यसले गर्दाखेरि झन् बजारमा चाहिँ नेगेटिभ म्यासेज जान सक्छ। त्यसलाई पनि चाहिँ फेरि लिस्टिङ गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो प्रक्रियामा समावेश गरिदिनुहोस् भन्ने नै कुरा हो हाम्रो मेजर कुरा चाहिँ। लामो समय भयो, झन्डै झन्डै यो 50-60वटा कम्पनीहरू छन् नेपालमा। यो समय बित्दै जाँदाखेरि कोही मान्छे बिचमा चलखेल गर्न आएनन् भनेर भन्न सक्ने स्थिति पनि छैन। तर कसैले पनि अध्यक्षले नै पैसा माग्यो भनेर त भनेका छैनन् र अब हामीसँग त अब त्यो कुरा नआएकोले हामीले भन्ने कुरा भएन। तर कस्तो भने छलफलका कुरामा चाहिँ अब क्रममा चाहिँ उठेका कुराहरू त्यसैलाई अब कस्तो भने छलफल भनेको एक्लै गर्ने भएन, सामूहिक छलफलका कुरा पत्रकारहरूको सामु भएको छलफलको कुरामा त्यो कुरा उठेको हो। र तथापि यो कुरा उठ्यो र यो विवाद भन्दा पनि हाम्रो माग भनेको चाँडोभन्दा चाँडो आइपिओका प्रोसेसमा भएका कम्पनीहरूलाई चाहिँ दिइदिनुहोस् भन्ने नै कुरा हो।